इन्द्रजात्रा अर्थात् येँयाः अन्तर्राष्ट्रियकरण गरिनुपर्ने चर्चा काठमाडौँका मेयर बालेन शाहले उठाएसँगै चर्चाको विषय बनेको छ। काठमाडौँभित्र मनाइने जात्राहरूमध्ये धेरैको प्रिय जात्रामा पर्दछ इन्द्रजात्रा। कतिपयले भने यो जात्रा विश्वकै सबभन्दा पुरानो जात्रा पनि मानेका छन्। सकारात्मक र नकारात्मक किंवदन्तीसँग समेत जोडिएको इन्द्रजात्राको सुरुवातलाई हेर्दा 1000देखि 1500 वर्ष अघिदेखि चलेको भन्ने मत पाइन्छ। संस्कृतिविद हरेराम जोशीका अनुसार यो जात्राको सुरुवात उत्तर लिच्छवी कालदेखि भएको हो। उनको मतलाई आधार मान्दा यसको सुरुवात गुणकामदेवले गरेको भन्ने मतसँग मिल्न आउँछ। जोशीका अनुसार काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको समयसम्म सानो लिङ्गो उठाएर प्रतीकात्मक रूपमा मनाउने गरिन्थ्यो। तर जयप्रकाश मल्लले कुमारी जात्रा र इन्द्र जात्रालाई संयोजन गर्ने काम गरे। उनको पालामा भन्दा पहिला प्रतीकात्मक रूपमा लिङ्गो बनाएर त्यसको पूजा गर्ने चलन भए पनि जयप्रकाश मल्लको पालादेखि यसलाई धुमधामका साथ मनाउन थालिएको जोशी बताउँछन्। इन्द्र जात्रालाई नेवारीमा एया भनिन्छ। ए भनेको काठमाडौँ र या भनेको जात्रा हो, अर्थात् काठमाडौँभित्रको जात्रा नै एया हो। कसैले भने ए भनेको इन्द्र हो र इन्द्रको जात्रालाई नै इन्द्र जात्रा भनिने तर्क पनि राखेका छन्। तर इतिहासविदहरू एको अर्थ जे भए पनि ए किराँती भाषा भएकोले यो जात्रा किराँतकालदेखि नै चल्दै आएको पनि बताउँछन्। हुन त नेपालभित्र थुप्रै जात्रा र पर्वहरू मनाइन्छ। त्यसबीच इन्द्र जात्रालाई नै मात्र किन अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा पनि नउठेको चाहिँ होइन। तर केवल यो एक सबभन्दा पुरानो र काठमाडौँवासीको प्रिय जात्रा भएकोले नै मात्र अन्तर्राष्ट्रियकरण गरिनुपर्ने माग उठेको भने पक्कै होइन। वास्तवमा इन्द्रजात्रा विविधताले भरिएको जात्रा हो। एउटै जात्राभित्र अनेकौँ रङ र आकर्षण यस जात्रामा देखिन सकिन्छ। त्यस्तै एउटै जात्राभित्र अनेकौँ कथा र किंवदन्ती जोडिएको एकमात्र जात्रा हो इन्द्रजात्रा। तान्त्रिक विधि अनुसार इन्द्रध्वजा लिङ्ग यानि नेवारीमा योसी उठाएपछि यो जात्रा सुरु हुन्छ। हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँमा 36 हात लामो लिङ्गो उठाएर इन्द्रजात्रा पर्वको सुरुवात गर्ने गरिन्छ। काठमाडौँमा ठुलो लिङ्गोसँगै आसपासका जिल्लामा समेत मनाइने यो पर्वका दिन भक्तपुरको दोबाटोमा छोटो लिङ्ग ठडाउने पनि चलन छ, जसलाई स्थानीय भाषामा यम्बोद्य भनिन्छ, जुन इन्द्रका छोरा जयन्तको प्रतीक हो। इन्द्रजात्रा पर्वको मुख्य विधि भनेको नै बसन्तपुर दरबार क्षेत्रको कालभैरव अगाडि योसी अर्थात् लिङ्गो ठडाउनु हो। यही लिङ्गोमा अङ्कित पाताहरूमा सुनको जलप र इन्द्र विराजमान ऐरावत हात्तीको प्रतिमा बनाइन्छ। यही दिन नै श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। संस्कृतविद हरेराम जोशीका अनुसार लिङ्गो ठडाएको दिन नै महाकाली नाच, लाखे नाच जस्ता नाचहरू नाच्ने गरिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा एवं सम्झनामा मनाइने यो पर्वमा थाङकोटमा रहेको इन्द्रदहमा गएर रातभर जाँगरा बसेर इन्द्रको पूजा समेत गर्ने गरिएको जोशी बताउँछन्। यही जात्राभित्र इन्द्र र उनकी आमा वसुन्धरा अर्थात् नेवारीमा बोलिने नाम बाँगीको कथा पनि पाइन्छ। किंवदन्ती अनुसार स्वर्गका राजा इन्द्र आफ्नी आमा वसुन्धराको व्रत पुरा गर्नका लागि आवश्यक पारिजातको फूल टिप्न भनी पृथ्वीमा आएका थिए। पारिजातको फूल खोज्दै इन्द्र हालको भीमसेन स्थानभन्दा तल रहेको एउटा बगैँचामा पुगे। उनले बहुमूल्यको पारिजातको फूल कसैको अनुमति बिना नै टिप्न खोजेपछि तान्त्रिक विद्या जानेका मालीले तान्त्रिक विधि मार्फत इन्द्रलाई समातेर राजा समक्ष पेश गराए। उनलाई सबैले देख्ने चोकमा एउटा लिङ्गोमा बाँधेर राखिएको थियो, जुन अहिले ठडाइने लिङ्गो त्यसैको प्रतीकको रूपमा बुझ्न सकिन्छ। फूल टिप्न आएका इन्द्रले पृथ्वीवासीबाट सजाय पाइरहेका थिए। लामो समयसम्म पारिजातको फूल लिन गएको छोरा नफर्किएपछि आमा वसुन्धराले ऐरावत हात्तीलाई छोरा खोज्न पठाइन्। इन्द्रलाई खोज्न आएको हात्तीले भिडको बीचमा अप्ठ्यारोमा परेका इन्द्रलाई भेट्यो। त्यस्तै इन्द्रको वाहन ऐरावत हात्ती सहर घुम्दै इन्द्रलाई खोज्दै हिँडेको र पछि उनीहरूले भेटेको कथा छ, जुन ऐरावत हात्तीलाई स्थानीयहरू तानाङकिसी या पुलुङकिसी भन्दछन्। पछि वसुन्धरा पनि आफ्नो छोरा खोज्दै आइन् र छोरालाई बाँधेर राखेको देखिन्। वसुन्धरा छोरा खोज्दै बौलाईको भेषमा आएकी थिइन्। कतिले धान बाली समयमै पाक्ने बनाइदिने र मरेकालाई स्वर्ग लैजाने बाचा गरेर इन्द्रलाई उनले छुटाएको भन्ने किंवदन्तीलाई मान्छन् भने कतिपयले भने एक्कासी तुवालो खडा गरेर कसैले कसैलाई पनि नदेख्ने बनाएर वसुन्धराले इन्द्रलाई भगाएको भन्ने किंवदन्ती पनि छ।
यसरी यहाँबाट छुटाएका इन्द्र र वसुन्धरा थानकोटमा रहेको इन्द्रदहमा नुहाएर स्वर्ग गए भन्ने भनाइ छ। वसुन्धराको बाचा अनुसार त्यसपछि काठमाडौँका खेतीबारी राम्रो हुन थाले भन्ने भने मरेकाहरू पनि स्वर्ग जान थाले भन्ने विश्वास गरिन्छ। रथ जात्राको पहिलो दिन डाँगी निकाल्ने परम्परा छ, जो इन्द्रकी आमा वसुन्धरा हुन्। डाँगी निकालिसकेपछि दिवंगतहरू स्वर्ग जान्छन् भन्ने जनविश्वास छ। कतिपयले यो पर्वलाई देउता र दानवबीचको युद्धसँग पनि जोड्ने गर्दछन्। सो युद्धमा इन्द्रले जितेपछि पृथ्वीका राजा उपरिचर वसुले थाहा पाएर इन्द्रको आराधना गरेका थिए। इन्द्र प्रसन्न भएर वरदान स्वरूप इन्द्रध्वजा नै दिएका थिए। त्यसैले हरेक वर्ष इन्द्रध्वजाको पूजा गर्ने चलन बसेको भन्ने किंवदन्ती समेत पाउन सकिन्छ। अर्को आकर्षक भनेको मजिपाको लाखे, जो एक असल राक्षसको रूपमा लिइन्छ, जसको प्रेम बलिदानको छुट्टै कथा भएकोले राक्षस वर्गकै भए पनि उनलाई शान्त प्रेमको प्रतीक लाखे आजुको रूपमा चिनिन्छ। लाखे जात्रा अवधिभर ठाउँ ठाउँमा घुमी आफ्नो नृत्य देखाउने गर्दछ। लाखे र झ्यालिन्चाको खेल पनि कम्ती रमाइलो हुन्न। त्यस्तै सभाभक्कु हलचोकको भैरव र महाङ्काल नाचदेखि बसन्तपुरमा देखाइने दश अवतार र मरेको मानिसको नाममा दियो अर्थात् पाल्चा बाँड्ने परम्परा, जसलाई उपाकु भनिन्छ, जसमा परिवारमा दिवंगत हुनुभएकोहरूको सद्गतिका कामना गर्दै बौद्ध समुदायका मानिसहरू धूप बाल्दै पाल्चा दियो बाल्दै बाटोमा ठाउँ ठाउँमा राख्दै स्तोत्र पाठ गर्दै उपाकु जाने बाटो अनुसार जाने चलन रहेको छ। यसै जात्राभित्रको रमाइलो पक्षहरू अरू पनि छन्, तर इन्द्रजात्राको सबभन्दा मुख्य र आकर्षक पक्ष भनेको जीवित देवी कुमारीको रथयात्रा नै हो। कुमारी शाक्य जातिको बालिकालाई बनाइन्छ, जो तलेजुको प्रतीक र जीवित देवीको रूपमा पूजिन्छ। यस्तो परम्परा विश्वका कुनै देशमा पनि पाइँदैन। कुमारीसँगै भैरव र गणेशको पनि रथयात्रा गरिन्छ, जुन राष्ट्र प्रमुखले रथमा भेटी चढाएपछि सुरु हुने परम्परा छ। अनुसन्धानकर्ता सन्ध्या बज्राचार्यका अनुसार राष्ट्र प्रमुख आउने चलन अहिलेको होइन, परम्परादेखिकै चलन हो। त्यसैले यसलाई यही रूपमा बुझ्नुपर्छ। किराँतकालदेखि चलिआएको यो पर्व अहिले आएर अन्तर्राष्ट्रिय महत्त्वको पर्वको रूपमा विकास भएको छ। यो निकै ऐतिहासिक कुरा हो। रथयात्रा 3 पटक गरिन्छ। पहिलो दिन तल्लो टोलमा, दोस्रो दिन माथिल्लो टोलमा र अन्तिम दिन बीच टोलमा गरिन्छ। अन्तिम दिनमा नानीचा या भन्ने विधि पुरा गरिन्छ। यस दिन रथलाई बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन हुँदै पुनः बसन्तपुर नै पुर्याइन्छ। सोही रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली त्यसलाई तानेर बागमतीमा लगी सेलाइन्छ। त्यो सँगै यसको अर्को आकर्षक भनेको बहुमत लाने देखि हरेक टोल टोलमा भैरव, श्वेत भैरव, आकाश भैरवको प्रतिमामा प्रदर्शन गर्ने गरिन्छ।
त्यस्तै इन्द्रजात्राको अर्को रमाइलो पक्ष भनेको काल भैरवको सँगै रहेको श्वेत भैरवको मुखबाट बाँडिने जाँडलाई प्रसाद ग्रहण गर्नको लागि लागिने भिड एउटा अत्यन्तै रोमाञ्चक पक्ष रहेको छ।
यस्तै पूर्णिमाका दिन साँझ टोल टोलमा समय बजी दिने पनि चलन रहेको छ। त्यस्तै इन्द्रजात्रा विविधताको जात्रा त हुँदै हो, यो जात्रा एक सामाजिक एकताको प्रतीक पनि हो। प्राय सबै पर्वहरू सामाजिक एकताका पर्वहरू हुन्, तर अरूभन्दा पनि इन्द्रजात्राको एकता अभूतपूर्ण छ। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्दा सबैजना जात्रामा रमाइलो गरिरहेको मौका छोपेका थिए भने यहाँका राजालाई पराजित गरेपछि उनले कुमारीको दर्शन गरेर यहाँको जनताको मत लिएका थिए भन्ने किंवदन्ती छ। इन्द्रजात्राको अर्को विशेषता भनेको यो जात्राले हिन्दू र बौद्ध मार्गीहरूलाई समेत एकीकृत गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै जात्रा पर्व र विभिन्न नाचले समाजमा रहेको तहगत भिन्नतालाई पुरेर समानताको पाठ सिकाउने भएकोले सामाजिक रूपमा यसको महत्त्व रहेको छ। यसरी मौलिकता, विविधता र सामाजिक एकताको पर्व इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्न सके यसले नेपालको पहिचान त विश्व जगतमा हुने नै छ। यसले नेपालको पर्यटन विकासमा पनि थप बल पुर्याउनेछ।